अस्तिको हप्तामा थेसलोनिकी हामीले एक अध्यायलाई हामीले हेऱ्यौँ। अलिकति म यो पत्रको तपाईँको चाहिँ अस्तिको हप्ता आउनुभएको थिएन, अथवा तपाईँको सम्झनाका लागि यो पत्रको बारेमा केही कुरो भन्नु पऱ्यो। खास यो किताबको अलिकति हामीले हेर्ने भने नम्बर 1 चाहिँ यो प्रेरित पावलले उनको दोस्रो प्रचार यात्रामा स्थापना गरेको मण्डली हो। भनेको परमेश्वरले स्थापना गर्नुभएको, तर पावल प्रेरितले चाहिँ दोस्रो प्रचार यात्रामा त्यहाँ चाहिँ विशेष यो मण्डलीको सुरुवात भयो। अनि 3 हप्ताको प्रचार अवधिभरमा मात्रै चाहिँ यो मण्डली स्थापना भएको हो। पावल त्यहाँ केवल 3 हप्ता मात्रै बस्न पाए, किनभने भिडको विरोधको कारण 3 हप्तापछि थेसलोनिकी छोड्नु परेको थियो। त्यो एकदमै धेरै गाह्रो हुलदङ्गा भएकोले गर्दाखेरि 3 हप्ता मात्रै पावल त्यहाँ थियो। खास 3 हप्ताको प्रचारमा विशेष गरिकन यहुदीहरूको बिचमा गएर प्रचार गरेर सभाघरहरूमा, अनि यो चर्चमा चाहिँ अलिक धेरै अन्य जातिहरू थिए। खास त्यसको मतलब चाहिँ यहुदीभन्दा अलिक बढी अन्य जातिहरू, तर त्यहाँ यहुदीहरू पनि त्यहाँ थिए। अनि धेरै कष्टको बिचमा चाहिँ उनीहरूले वचन ग्रहण गरेको थियो। हामी सायद थाहा छ तपाईँहरूले कसरी यसुलाई चाहिँ विशेष ग्रहण गर्नुभयो। हामी सायद यो मैले सायद समय दिने हो भने हामी एकदमै गाह्रो अप्ठ्यारो, चाहे त्यो आफ्नो फिजिकल गाह्रो अवस्थामा अथवा कतिवटा एकदमै सतावटको बिचमा, एकदम अप्ठ्यारोको बिचमा हामीले पक्कै पनि यसुलाई हामीले ग्रहण गरेका छौँ। कोही पनि एकदमै सजिलो राम्रो हुँदाखेरि, फलिफाप हुँदाखेरि, सबै कुराहरू मालामाल हुँदाखेरि हामीले यसुलाई पाएको होइन। पक्कै पनि धेरै दुःख कष्टको बिचमा हामीहरू सबैजनाले येशू ख्रीष्टलाई ग्रहण गरेका छौँ। सायद तपाईँजना चाहिँ क्रिस्चियन परिवारमा जन्मनु भएको हो भने आज गएर बुवा आमालाई सोध्नु होला, कुन चाहिँ अवस्थामा तपाईँले ग्रहण गर्नुभयो। तपाईँले ग्रहण त्यो कष्ट नभए पनि तपाईँको बुवा आमाले पक्कै पनि त्यो कष्टको चाहिँ सामना गर्नु परेको पक्कै पनि थियो। अनि यो पत्रको मुख्य विषयवस्तु चाहिँ येशू ख्रीष्टको दोस्रो आगमन। सबैले दोस्रो आगमन भन्नुहोस् त, येशू ख्रीष्टको दोस्रो आगमन। अनि पावलले चाहिँ थेसलोनिकीको मण्डलीलाई विशेष दोस्रो आगमनको विषयमा सिकाउन चाहिँ एकदम ठुलो जोड गर्दैछ। खास हामी सायद मण्डलीले यी दिनहरूमा हामीले एउटा सिकाउनु पर्ने ठुलो विषय चाहिँ येशू ख्रीष्टको दोस्रो आगमन हो। मैले अस्तिको हप्तामा के भन्थेँ एउटा लाइनमा भन्दाखेरि चाहिँ, अब येशू ख्रीष्टको दोस्रो आगमन जो हामी पर्खाइमा छौँ त्योभन्दा अघि कुनै पनि भविष्यवाणीहरू पुरा हुनुपर्ने छैन। अब सबै भविष्यवाणीहरू पुरा भइसकेका छन् र येशू ख्रीष्टको आगमनको पर्खाइमा हामी पनि छौँ। र पावलले ती मण्डलीहरूको कष्टको बिचमा बलियो हुन र आफूले प्रचार गरेको सुसमाचार सत्य हो है भनेर साबित गर्नको लागि यो मण्डली कोरिन्थबाट चाहिँ पावलले लेख्नुभएको कुरा हामीले अस्तिको हप्तामा हेरेका थियौँ। अनि अस्तिको हप्तामा हामीले हेर्दै गर्दा यो विशेष 5वटा अध्यायलाई हामीले बुझ्न सजिलोको लागि योलाई 3वटा भागमा विभाजन मैले गरेको थिएँ। नम्बर 1 चाहिँ हाम्रो जीवनमा पद अध्याय 1 देखि 3 सम्म चाहिँ कष्टहरू आउनेछन्, हाम्रो जीवनमा कष्टहरू आउनेछन्, दुःखहरू आउनेछन्, गाह्रो हुनेछ, अप्ठ्यारो हुनेछ। नम्बर 2 परीक्षाहरू पनि आउनेछन्। अझै पनि हामी विशेष परमेश्वरलाई हामीले विश्वास गरे तापनि परीक्षाहरू आउनेछन् हाम्रो जीवनमा, अप्ठ्यारो कुराहरू आउनेछन्। तर याद छ तपाईँलाई, येशू पनि आउँदै हुनुहुन्छ। आमेन। येशू ख्रीष्ट पनि आउँदै हुनुहुन्छ। त्यसले चाहिँ हामीलाई ठुलो उत्साह दिनु आवश्यक छ। त्यसले तपाईँ हामीलाई निरन्तर रूपमा परमेश्वरतिर हेर्नको लागि हामीलाई दिनहुँ हामीले चाहिँ परमेश्वरको पर्खाइमा बस्नको लागि यसले हामीलाई ठुलो उत्साह दिन आवश्यक छ। हामी एउटा एकदमै धेरै पर्खाइमा छौँ प्रियहरू। इसाई मत अथवा ईश्वर विश्वास गर्ने सबैजना हामी उहाँको पर्खाइमा छौँ। हामी पर्खिँदै गर्दाखेरि उहाँले हामीलाई त्यसै नबस्नु, उहाँले त्यसै हामीलाई बस्नलाई कुनै एउटा चाहिँ कुर्सीमा बसेर चाहिँ पर्खिनको लागि बोलाउनु भएको छैन। खास तपाईँ हामीलाई उहाँले तोडाको उखान भन्नुभएको छ येशू ख्रीष्ट आफैले। उहाँले हामीलाई चाहिँ एकदमै त्यो निर्बुद्धिहरूको, 5 निर्बुद्धिहरूको पनि उहाँले उखान भन्नुभएको छ। मतलब के, हामी एकदमै बुद्धिमानी साथ उहाँलाई हेरिरहनु पर्यो। त्यो हेर्दा हेर्दै हामीले निरन्तर रूपमा हामीले 5 को 10, 2 को 4, 1 को 2 बनाउनु पर्यो तोडालाई। हामी 1 को 1 होइन, खास लुकाउने होइन। हामीले व्यस्त हुनु पर्यो आफ्नो काममा, तर उहाँको जहिले पनि परमेश्वर आउँदै हुनुहुन्छ, येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। हामी गोठमा खोज्दैनौँ, अब हामी उहाँलाई एकदमै शासक रूपमा आउँदै हुनुहुन्छ। त्यो चाहिँ मण्डलीमा सिक्नुपर्ने र सिकाउनु पर्ने सबैभन्दा ठुलो विषय चाहिँ येशू ख्रीष्टको दोस्रो आगमन हो। अनि अस्ति अध्याय 1मा हामीले विशेष पावलले यो पत्र लेख्दै गर्नुहुँदाखेरि अध्याय 1मा हामीले केही विशेष कुराहरूलाई हामीले हेरेका थियौँ। त्यसमा अलिकति म तपाईँलाई दोहोऱ्याउन चाहन्छु। अध्याय 1मा हामीले नम्बर 1 चाहिँ ख्रीष्टमा हाम्रो पहिचान। येशू ख्रीष्टकोमा तपाईँ हामीलाई जब जुन दिनमा हामी विश्वास गऱ्यौँ उहाँलाई, हामीले नयाँ पहिचान पाएको छौँ। हामी बेग्लै भूमिमा छौँ। हाम्रो एड्रेसहरू कोही बल्खुमा, कोही चाहिँ कुसुन्तीमा, कोही गोदावरीमा होला, तर हामी सबैजना ख्रीष्टमा छौँ। त्यसको मतलब चाहिँ हामी ख्रीष्टको हेरचाहमा छौँ, हामी ख्रीष्टको सुरक्षामा छौँ, हामी ख्रीष्टको आशिषमा छौँ। आमेन। अनि त्यसपछि पावलले यो मण्डलीलाई गरेको प्रशंसाको तीनवटा कुराहरू हामीले हेर्यौँ। नम्बर 1 चाहिँ विश्वासको काम, उनीहरूले गरेको विश्वासको कामको प्रशंसा पावलले गरेको। त्यसपछि प्रेमको परिश्रम, के परिश्रम गरे हामीलाई थाहा छैन, तर त्यो परिश्रमको चाहिँ प्रेरित चाहिँ अथवा परिश्रमको मोटिभेसन चाहिँ परमेश्वरको प्रेमबाट आएको थियो र आशाको धैर्य, यसको येशू ख्रीष्ट आउँदै हुनुहुन्छ भन्ने धैर्यतामा यो मण्डली बसेको थियो। अर्को चाहिँ उनीहरूको बारेमा सारा इलाकाभरि नै समाचार फैलिएको थियो, एकदमै भाइरल भएको थियो चर्च। सबैले भाइरल हुनुहोस् त, हाम्रो बुझ्ने भाषामा फैलिएको छ, एकदम भएर एकदम कष्टको बिचमा उनीहरूले वचन ग्रहण गरे तापनि उनीहरू कति धेरै चाहिँ परमेश्वरलाई एकदमै बलियोसँग पछ्याएको कुराहरू चाहिँ हामी त्यो गाउँमा त्यो इलाकामा भाइरल भएको थियो। जीवित र साँचो परमेश्वरको सेवा गर्न तिनीहरू मूर्तिहरूबाट परमेश्वरतिर फर्केका थिए भन्ने विश्वासको कामलाई पनि हामीले हेरेका थियौँ। भन्दाखेरि उत्कट इच्छा साथ ख्रीष्टलाई पर्खेका थिए, जसले आउन लागेको क्रोधबाट बचाउनु हुनेछ भनेर ठुलो विश्वास सहित उनीहरू चाहिँ परमेश्वरको पर्खाइमा थियो। हालेलुया। येशू ख्रीष्ट आउनुहुन्छ। हाम्रो विश्वास, ड्रिम चर्चको विश्वास, हामी महासङ्कटभन्दा पहिला हामी ऱ्याप्चर हुनेछौँ अनि त्यसपछि येशू ख्रीष्ट आउनुहुन्छ र आफ्नो राज्य उहाँले स्थापना गर्नुहुनेछ। मैले सातवटा मण्डलीको विषयमा अध्ययन गर्दाखेरि अथवा यो पढाउँदाखेरि मैले त्यो टाइमलाई ल्याएको छु। म चाहिँ अध्याय 5मा फेरि ल्याउनु छु। हामी फर्स्ट पल्लिको 5 अध्याय 4 आदिदेखि 5को पुरामा हामी अन्तको दिनको हामी त्यो क्रमलाई हेर्नेछौँ ताकि हामीलाई याद होस् हामी के हुँदैछ। हेर्छ तपाईँ र हामी अन्तको दिनमा हामी के हुन्छौँ, कस्तो हामी सबैजना थाहा पाएका मान्छेहरू हौँ। कहिले हो थाहा छैन हामीलाई, तर आउनुहुन्छ जब सुरु हुन्छ। अनि बाइबलले एकपछि अर्को एकदम क्रमबद्ध रूपमा त्यो कुराहरू भनेको छ। आज हामी विशेष गरिकन अध्याय 2लाई अध्ययन गर्नेछौँ। अध्याय 2 भन्नुहोस् त। आजको वचनको शीर्षक चाहिँ सुसमाचारको रक्षा गर्ने जीवन, a life that defends the gospel, सुसमाचारको रक्षा गर्ने जीवन। आज हामी एकदमै यो एउटा मिनिस्ट्री लेभलमा मात्रै होइन, हामी परमेश्वरको काम गर्ने सेवका स्तरमा मात्र होइन कि एउटा व्यक्तिगत रूपमा पनि, एउटा व्यक्तिगत लेभलमा पनि जुन सुसमाचारलाई तपाईँ हामीले ग्रहण गरेका छौँ त्यो सुसमाचारलाई कसरी रक्षा गर्ने, सबैले रक्षा भन्नुहोस् त, त्यो वर्ड याद गर्नुहोस् है। हामी कसरी रक्षा गर्ने भन्ने विषयमा आजको वचन केन्द्रित छ। तपाईँहरू सबैजना एकदमै हृदय खुला गरेर सुन्नु होला। मैले अस्तिको हप्तामा के भनेको थिएँ भन्दाखेरि कतिवटा यस्तो प्रचारहरू चाहिँ सुन्न अलिक गाह्रो हुन्छ, किन हरेक पदको व्याख्या हुन्छ, यो पछि अर्को पद, यो पछि अर्को पद। अब हामी एउटा ड्रिम चर्चमा चाहिँ एउटा लय बसाल्न खोज्दैछौँ, खास एकदमै एक्सपोजिटरी प्रिचिङ भन्छ, एकपछि अर्को। हामीले टपिकल प्रिचिङ पनि गर्छौँ खास, तर हामी यो वचनलाई एकपछि अर्को अध्याय अथवा पदबाट अध्ययन गर्ने हामी प्रयास गर्दैछौँ। सुसमाचारको रक्षा गर्ने जीवन। अब यो सोच्ने मलाई पावलले दोस्रो अध्यायमा आउँदै गर्दाखेरि हामी के देख्न सक्छौँ भन्दाखेरि पावलले यो मण्डलीलाई अलिकति मन खोलेर केही कुराहरू बताउँदैछ। अलिकति हृदय एकदमै खुला गरेर चाहिँ पावलको विचारहरू, भावनाहरू यो मण्डलीलाई बताउँदैछ। किन पावलको त्यो समय केवल 3 हप्ताको मात्रै भए तापनि त्यो ठाउँमा अथवा थेसलोनिकामा पावल बस्दै गर्दाखेरि त्यो समय निकै प्रभावशाली थियो अथवा शक्तिशाली थियो। थोरै समयको लागि पावल त्यो मण्डलीमा बसे, तर एकदमै शक्तिशाली र प्रभावकारी रहेको थियो। त्यो काम हुँदै गर्दाखेरि एउटा झुन्ड चाहिँ एकदमै बढ्दै थियो भने अर्को झुन्ड चाहिँ विरोध गर्दै थियो। हामीलाई यहाँ चाहिँ विशेष त्यो थेसलोनिकाबाट अलिक उता गएर बेरियामा पावल गएको छ। धन धन 50 माइल्स भनेको धन धन 70 किलोमिटर यता आएर पनि यहुदीहरूले नै पावललाई त्यहाँ ठुलो फेरि विरोध गर्न बेरियासम्म चाहिँ पावल आएको हामी पाउँदछौँ। अनि यो अध्याय 2 मा पावलले त्यहाँ प्रचार, अब यो अलिकति विरोध, एउटा ग्रुप चाहिँ बढिराखेको छ, अर्को ग्रुप एकदमै विरोध गरिराखेको छ। यो विरोध गर्ने ग्रुपले चाहिँ यो विश्वास गरेको ग्रुपलाई पनि अलिकति उनीहरूको विरोधी भाषा बोलेर चाहिँ उनीहरूको विश्वासलाई खलबल्याउन खोज्दाखेरि, उनीहरूको विश्वासलाई पतन गराउन खोज्दाखेरि अध्याय 2 मा पावलले चाहिँ आफूले प्रचार गरेको सुसमाचार अथवा यो सन्देश चाहिँ सही थियो भनेर चाहिँ 2 अध्यायमा पावलले त्यो सुसमाचारको रक्षा गरेको छ। त्यसले मैले पढ्ने छु 1 देखि 6 सम्म। म यसलाई पढ्ने एक पद, त्यसपछि हामी अगाडि बढ्दै जानेछौँ। एक पद, भाइ हो, तिमीहरू कहाँ हाम्रो आगमन व्यर्थ नभएको तिमीहरू आफैलाई थाहा छ। यसको मतलब चाहिँ एउटा उद्देश्य सहित हामी आएका थियौँ भनेको। हामीले अघिबाटै फिलिपीमा कष्ट भोग्यौँ र अपमानित भयौँ भन्ने कुरा तिमीहरूलाई थाहा छ। तर घोर विरोध छँदाछँदै पनि परमेश्वरको सुसमाचार प्रचार गर्न हामीलाई परमेश्वरमा साहस मिलेको थियो, किनकि हाम्रो अर्ती उपदेश भूल वा अशुद्धताबाट जन्मेको होइन, न त यो छलकपटले भएको। 4 पद, तर जसरी सुसमाचार हाम्रो जिम्मामा सुम्पनको निम्ति परमेश्वरले हामीलाई योग्य ठान्नुभयो, त्यसरी नै मानिसलाई प्रसन्न पार्न होइन, तर हाम्रो हृदय जाँच्नु हुने परमेश्वरलाई प्रसन्न पार्न हामी बोल्दछौँ। 5 पद हेर्नुहोस् त, तिमीहरूलाई थाहै छ कि हामीले कहिले खुसामदी अथवा चाप्लुसी कुरा गरेनौँ, न हामी लालचको बहानामा फस्यौँ। यसको साक्षी परमेश्वर हुनुहुन्छ।
तपाईँ र हामी यो शीर्षक कसरी हामी सुसमाचारको रक्षा गर्ने जीवनको शीर्षक मुनि हेर्दै गर्दाखेरि म यसलाई यहाँ के भएको थियो, हामीले के गर्न सक्छौँ भने प्यारलेल लाँदैछु खास। तपाईँ हामीले कसरी सुसमाचारको रक्षा गर्न सक्छौँ भनेदेखि नम्बर 1 पोइन्ट लेख्नुहोस् त, साहसिलो र इमान्दारका साथ सुसमाचारको रक्षा गर्नुहोस्। खाली ठाउँमा इमान्दारका साथ लेख्नुहोस्। Defend the gospel with boldness and integrity. तपाईँ र हामीले पाएको सुसमाचार जुन येशूमाथि तपाईँ हामीले विश्वास गरेका छौँ, यो सुसमाचारको हामीले डिफेन्ड अथवा रक्षा चाहिँ हामी साहसिलो र इमान्दार भएर हामीले गर्नु आवश्यक थियो। एकछिन मसँग विचार गर्नुहोस्, तपाईँले सुन्नुहोस् त एकछिन मलाई। थेसलोनिकीमा पावल आएका, प्रचार गर्यो, प्रचार गर्यो। अब अहिलेको समय हो भने त टिभीमा देखायो होला, कहाँ छैन, ए प्रचार 3 हप्ता गर्नु, यहाँ गर्यो त्यहाँ गर्यो, प्रचार गर्यो गर्यो गर्यो, एकैछिनमा 3 हप्तापछि त प्रचारक हराए खास के। एकैछिनपछि 3 हप्तापछि त प्रचारकको बारेमा सुन्दाखेरि समातेर लग्यो अरे, निकालिदियो अरे, गाउँबाट निकालिदियो अरे भन्ने त्यस्तो प्रकारको सन्देश वरिपरि जाँदाखेरि मानिलियो यो ठाउँमा हात्तीवनमा अथवा ललितपुरमा एउटा प्रचारक आयो, ठुलो खैला भैला गरिदियो 3 हप्ता, त्यसपछि एकैचोटि हरायो। तपाईँ र हाम्रो मनमा के आउँछ भन्नुहोस् त? ला हो, यो मान्छे त फटाहरू चाहिँ के हो खास, आयो 3 हप्ता प्रचार गरेर गयो, त्यसपछि केही थाहै पनि छैन खास, चुपचाप पुलिस लिएर गएर हटाइदियो अरे। तपाईँ हाम्रो मनमा पक्कै पनि नेगेटिभ कुरा आउँछ। यो मान्छेले के झुटो बोल्यो अथवा यो मान्छेले कुनै के गर्यो, यो मान्छे भन्ने कुरा एकदमै गाह्रो थियो अथवा सत्य थिएन भन्ने पक्कै पनि हामी त्यसरी सोध्छौँ प्रियहरू। त्यस्तै त्यही विचारलाई यता थेसलोनिकामा लग्यो भने मानिसले त्यही सोचे, 3 हप्ता थियो प्रचार गर्यो गयो, कहिले पनि फर्केर आएन, फोन पनि त्यति थिएन त्यति बेला, फेसबुकमा थिएन, मलाई चाहिँ एकदम गाली गरेर म गएको भनेर लेख्नु पनि पाएन उसले, ट्विटरमा लेख्नु पनि पाएन, फेसबुकमा लेख्नु पनि पाएन खास, किन मान्छेलाई थाहा नै भएन खास किन पावल त्यहाँबाट गयो। अनि त्यसपछि पावलको विषयमा त्यहाँ एक प्रकारको नेगेटिभ अथवा नकारात्मक टिप्पणी हुन थाल्यो। यो मान्छे किन त्यति बेलाको समय धेरै प्रकार डुलुवा प्रचारहरू आउँथ्यो, डुलो प्रचार गर्ने, यहाँ प्रचार गर्ने पैसा लिने, फेरि त्यहाँ जाने, फेरि पैसा लिने, फेरि उनी यो भन्ने त्यो भन्ने, धेरै डुलुवा प्रचार गरेर आएर धेरै पैसा लिएर जान्थ्यो त्यो समयमा। त्यस्तै पावल पनि त्यो समयमा प्रचार गरेर 3 हप्तापछि हराउँदाखेरि मानिसहरूले सोचे कि यो मान्छे पनि त्यस्तै खालको रहेछ। विश्वास गर्नु त गरिहाले, बढिराखेको छ, तर विश्वास नगर्ने ठुलो जमातले पावलको बारेमा त्यसरी नेगेटिभ कुरा गरेको पाउँदछ। र 2 पदमा पावलले त्यसको डिफेन्ड, त्यसको रक्षा गरेको छ। हेर्नुहोस् 2 पदमा, हामीले अघिबाटै फिलिपीमा कष्ट भोग्यौँ भनेको थेसलोनिकी आउनुभन्दा पहिला फिलिपीमा पावलले ठुलो कष्ट भोगेको थियो। खास फिलिपीको जेलमा पावल र सिलास एकदमै भित्र पसेको हामीलाई थाहा याद छ खास, त्यो ठुलो हुलदङ्ग भएको हामीलाई याद छ र अपमानित भयो भन्ने कुरा हामीलाई थाहा छ। तर घोर विरोध छँदाछँदै पनि परमेश्वरको सुसमाचार प्रचार गर्न हामीलाई परमेश्वरमा साहस मिलेको थियो। हामी हेर्नुहोस् है, यो भनेको के भन्दाखेरि चाहिँ हामी यहाँ आउनुभन्दा पहिला फिलिपीमा थियौँ। हामी फिलिपीमा ठुलो घटना घट्यो, यतिसम्म भयो कि हामी त जेलभित्र पनि पुगेको। धन्न प्रभुले भुइँचालो ल्याइदिनु भयो, त्यो भुइँचालो ठुलो आएर चाहिँ जेल भत्क्यो। सबै भत्किँदाखेरि चाहिँ त्यहाँको जेलर चाहिँ अब आफूलाई मार्न खोजेको। त्यति बेला चाहिँ कुनै पनि ठाउँमा रोमी नियम कस्तो थियो भन्दाखेरि कसै कुनै अपराधीलाई समाएको पुलिस अथवा कुनै सिपाहीले त्यो अपराधी फुत्क्यो भने त्यो मर्नु पर्थ्यो खास के। उसले समाएको कुनै मान्छे फुत्काइदियो भने त फुत्क्यो, झुकेर फुत्क्यो भने चाहिँ ऊ आफै मर्नु पर्थ्यो। अब त्यो म मर्ने भनेर चाहिँ जेलरले मार्न खोज्दाखेरि हामी यहाँ छौँ भनेर चाहिँ पावलले त्यहाँ ठुलो प्रचार गरेको छ, जेलर पनि प्रभुमा आएको छ। अनि त्यसपछि ऊ त्यो फिलिपीको घटनापछि तपाईँले यो प्रेरितको 16 अध्यायमा पढ्नु होला पछि घरमा गएर। अनि यो थेसलोनिकीमा आउँदै गर्दा पावलले हामी त्यो ठाउँमा गाह्रो थियो हामीलाई, र पावलले यहाँ नलेखेको कुरा के एउटा भावमा भन्दै थियो भनेदेखि यहाँ आएर प्रचार गर्दा पनि विरोध हुन्छ हामीलाई थाहा थियो। अहिलेसम्म हाम्रो त्यो चोटहरू सायद आलै थियो अथवा आलै छ। हेर्नुहोस्, त्यो हाम्रो मनबाट गएको फिलिपीमा कति कुट्यो हामीलाई, कति चुट्यो हामीलाई, अझै हामीलाई याद छ। र यो थेसलोनिकीमा आएर पनि हामीले प्रचार गर्दाखेरि हामीलाई पक्कै पनि यहाँ विरोध हुन्छ हामीलाई थाहा थियो, तैपनि त्यो गाह्रो अप्ठ्यारो हुन्छ भनेर थाहा पाउँदा पाउँदा पनि हामीले सुसमाचारको प्रचार गऱ्यौँ। आमेन। सबैले आमेन भन्नुहोस् त। साहसिलो भएर परमेश्वर दिनुभएको सुसमाचार एकदमै साहसिलो भएर पावलले त्यहाँ प्रचार गरेको छ। अब तपाईँ र हाम्रो विश्वास त्यति पावलको जस्तो जोखिममा नहोला प्रियहरू। तपाईँ र हामीले विश्वास गरेको सुसमाचार अथवा सुसमाचार विश्वास गरेका छौँ, हामीलाई एउटा गाउँमा जाँदा एउटा पिट्ने अर्को गाउँमा त्यस्तो नहोला। तर तपाईँ र हाम्रो परिस्थितिले गर्दाखेरि चाहे त्यो राम्रो होस् चाहे त्यो चुनौतीपूर्ण होस्, त्यो परिस्थितिले गर्दाखेरि हाम्रो विश्वासहरू जोखिममा परिरहेको हुनसक्छ। गाह्रो हुँदाखेरि चाहिँ गाह्रो हुँदो रहेछ भनेर चाहिँ त्यो विश्वास जोखिममा परिरहेको हुनसक्छ भने सबै कुरा राम्रो हुँदाखेरि ए राम्रो छ त किन चाहियो प्रभु मलाई भनेर चाहिँ तपाईँको विश्वास र परमेश्वरप्रतिको भरोसा चाहिँ जोखिममा परिराखेको हुनसक्छ प्रियहरू।
अथवा अर्को तर्फमा हेर्ने हो भने तपाईँको काम गर्ने ठाउँमा स्कुलहरूमा चाहिँ तँ त क्रिस्चियन, तँ त यो, तँ त यो भनेर चाहिँ हाम्रो विश्वासहरूको खिल्ली उडाउने, हामीले जुन भरोसा गरेका छौँ त्यो भरोसाको चाहिँ एकदमै मकिङ गर्ने, हाम्रो विश्वासको चाहिँ हामीलाई गाह्रो अप्ठ्यारो, हामीलाई दोष लगाउने कुराहरू पक्कै पनि कुनै न कुनै लेभलमा भइराखेको छ। र त्यो समयमा हामीले पावलको त्यो आत्मालाई समात्ने हो भने, पावलले त्यो दुःखको बिचमा प्रचार गरेको सुसमाचारको त्यो आत्मालाई समात्ने हो भने हाम्रो मुखबाट यो निस्कनुपर्छ, प्रियहरू, म येशूलाई पछ्याउँछु किनभने कसैले मलाई गाली, कसैले मलाई कुनै दिएर होइन, तर म येशूलाई प्रेम गरेकोले गर्दाखेरि। आमेन। I follow Jesus because I love Jesus. म येशूलाई प्रेम गर्छु, त्यसैले म उहाँलाई पछ्याउँछु। त्यो डिफेन्ड, त्यो रक्षा तपाईँ हामीले विश्वास गरेको, परमेश्वरमा विश्वास गरेको त्यो चाहिँ हाम्रो त्यसरी आउनु आवश्यकता छ। मान्छेले गिल्ला गर्यो भने, गाह्रो बनायो भने, हेप्यो भने ठिक छ, मैले पछ्याएको छु येशूलाई, मलाई कसैले दिएर पनि होइन, मलाई फकाएर पनि होइन। यो ठाउँमा कसैले तपाईँलाई फकाएर ल्याएको छैन मलाई भन्नु होला, हामी कसैलाई फकाएको पनि छैन खास। तपाईँ येशूलाई विश्वास र प्रेम गरेकोले तपाईँ आउनुभएको, आमेन। त्यो चाहिँ हाम्रो उत्तर हुन आवश्यक छ। म येशूलाई प्रेम गरेकोले म गाउँछु, येशूलाई मलाई प्रेम गरेकोले म बजाउँछु, येशूलाई म प्रेम गरेकोले म बाइबल पढ्छु, येशूलाई प्रेम गरेकोले गर्दाखेरि म दशांश हाल्छु, म भेटीहरू चढाउँछु र उहाँको काम म गर्छु। हालेलुया। Defending gospel, defending gospel, परमेश्वरको सुसमाचारको रक्षा गर्ने। यो 1 देखि 6 पद, जुन पद मैले 6वटा पदहरू पढ्दै गर्दाखेरि पावलले यो सुसमाचारको रक्षा गर्दाखेरि विशेष 7वटा कुराहरू भन्नुभएको छ। हेर्नुहोस् त, एकदमै सरर गइहालेँ यसमा म। पावलले भन्दैछ कि त्यो थेसलोनिकी मण्डलीलाई म कुनै पनि सैद्धान्तिक त्रुटि छैन, जुन प्रचार मैले तिमीहरूको बिचमा गरेँ त्यसमा कुनै पनि सैद्धान्तिक त्रुटि छैन, हाम्रो कुनै अशुद्ध मनासाय छैन खास। There is no impure motives. मानिसहरूलाई खुसी पार्ने प्रयास नै छैन हाम्रो, केवल परमेश्वरलाई मात्रै खुसी पार्ने प्रयास गर्दै हो खास। कुनै चाप्लुसी मैले घसेन प्रचार गर्दाखेरि, भर्खर पिटाइ खाएर आएको छु, फेरि योबाट के चाप्लुसी घस्ने खास? मलाई थाहा थियो यहाँ पनि पिटाइ खान्छ भनेर, तर पनि मैले प्रचार गरेँ किन परमेश्वरले मलाई योग्य ठान्नु भएकोले गर्दाखेरि। अब सबै कुरो भन्न भ्याए कि भ्याएन, तर सायद पावलले यो पनि भनेको हुनुपर्छ, म त दमस्कसको बाटोमा हिँड्दाखेरि मैले उहाँलाई आफ्नो नाङमा देख्ने मौका पाएँ। आमेन। सो यहाँ आएर टेस्टमनी उसको चाहिँ गवाही थियो पावलको, मेरो कुनै पनि चाप्लुसी मैले घसेन, कुनै लोभ छैन मेरो। तिमीहरूको बस्तीमा मैले कसैसँग पैसा 1 रुपियाँ मागेको पनि छैन, म आफैले पनि आफूले कमाइ गरेर प्रचार गरेँ मैले, अनि मानिसहरूबाट प्रशंसा प्राप्त गर्नलाई प्रयास मैले गर्दै गरिनँ। किन त्यो समय त्यस्तो प्रकारको डुलुवा प्रचारकहरू त्यो भेगमा धेरै हिँड्दै थियो। अनि पावल यहाँ के भन्दैछ भन्दाखेरि जुन सुसमाचार तिमीले सुनेका छौ यो कुनै पनि कुरो छैन प्रिय, it's pure. यो परमेश्वरको साँचो सुसमाचार हो। तिमीहरूको यो ग्रुपले तिमीलाई जुन भन्दैछ, जुन सानो ग्रुप थियो, जुन यो ठुलो ग्रुप जुन भन्दैछ, विश्वास नगर। तिमीहरूको बिचमा हामीले प्रचार गरेको सुसमाचार चाहिँ परमेश्वरबाट आएको साँचो सुसमाचार थियो। आमेन। आज हाम्रो वरिपरि पनि धेरै प्रकारको सुसमाचार प्रचार भइरहेछ प्रियहरू। आज हामीले युट्युबहरूमा वचन हेर्दै गर्दाखेरि हामीले याद गर्नु आवश्यकता छ, कस्तो वचन सुन्दैछौँ हामी, हामी कस्तो प्रकारको वचन हामी हाम्रो दिमागलाई खुवाउँदैछौँ। किनभने जुन कुरा तपाईँले सुन्नुहुन्छ नि, तपाईँ त्यस्तैमा सेप अथवा त्यस्तैमा आकार तपाईँ हुँदै जानुहुन्छ। हामी कसरी सिक्छौँ? हामीले हेरेर सिक्छौँ, हामीले चाखेर सिक्छौँ, हामीले छामेर सिक्छौँ, हामीले बोलेर सिक्छौँ। हामी सिक्ने धेरै तरिकाहरू छ। त्यसलाई हामीले कुन सुन्दैछौँ, खास के हेर्दैछौँ, त्यसले हाम्रो विश्वासको पनि सेप गर्दछ अथवा आकार दिँदछ। अनि पावलले अगाडि के भन्छन् कि हामीले कसैलाई पनि मन जित्ने कोसिस गरेका छैनौँ खास। मैले अस्तिको हप्तामा के भने भन्दाखेरि यो चर्च हामी कसैको मन जित्ने प्रयास गर्दै छैन खास, हामी तपाईँलाई परमेश्वर को हुनुहुन्छ भनेर सिकाउने प्रयास गर्दैछौँ। अनि यहाँ अगाडि जति पनि हामी गाउने बजाउने सेवा गर्ने मान्छेहरूको एउटै मात्र स्रोत, त्यो काम गर्ने त्यो जोसको स्रोत चाहिँ परमेश्वरको प्रेम हुन आवश्यक छ। आमेन। कसैको होइन, वा मलाई वा भनेर चाहिँ अलिक जोडले गाउन सक्ने, ए बिग्रियो भने चाहिँ अलिक भोलि अर्को वर्ष फेरि गाउन नसक्ने, त्यस्तो भयो भने चाहिँ हाम्रो जोसको स्रोत सेवकाईमा तपाईँ र हाम्रो जोसको स्रोत चाहिँ परमेश्वरको प्रेम हुन आवश्यक छ। अनि तपाईँ यदि सेवकाईमा आउन चाहनुहुन्छ र सेवकाईमा जतिजना छौँ, हाम्रो लागि यो आज एकदमै सोच्नुपर्ने विषय हो। हाम्रो इन्टेन्सन, हामीमा लोभ छ, हामीमा चाप्लु छ, हामी परमेश्वरको मात्र खुसी पार्ने, तर हामी मान्छेलाई खुसी पार्दैछौँ कि यो चाहिँ एउटा सेवकाईमा आउन चाहने मान्छेको लागि चेकलिस्ट, आफ्नो हृदय जाँच्ने एउटा एकदमै राम्रो चेकलिस्ट हामी पावलले यो मण्डलीलाई दिएको हामी पाउँदछौँ। पद 4मा पावलले त्यो सुसमाचारको अझ अलिक बढी रक्षा गर्दै जाँदाखेरि पावलले यसरी भन्दछ कि जसरी सुसमाचार हाम्रो जिम्मामा सुम्पनको निम्ति परमेश्वर हामीलाई योग्य ठान्नुभयो, म जस्तो मान्छेलाई, म जस्तो मान्छेलाई उहाँले योग्य ठान्नुभयो। पावलले भन्दैछ त्यसरी नै मानिसहरूलाई प्रसन्न पार्नु होइन, तर हाम्रो हृदय जाँच्नु हुने परमेश्वरलाई प्रसन्न पार्न हामी बोल्दछौँ। परमेश्वरलाई प्रसन्न पार्न मात्रै लेखियो भने तर उहाँले चाहिँ एउटा थपिदिनु भएको छ, हृदय जाँच्नु हुने। He sees our heart. सुन्छ यो हाम्रो हृदयलाई देख्नु हुने, हाम्रो हृदयलाई जाँच्नु हुने। इभन मेरोमा अघि लिस्टमा जस्तो यो सातवटै कुराहरू भए पनि he knows. हामी सेवकाईमा आज जतिजना छौँ, सेवकाईमा हुने मात्र होइन, इभन हाम्रो विश्वास पनि, तपाईँले विश्वास कुन चाहिँ मनाशयमा येशूलाई विश्वास गर्नुभएको छ हो, ठिक छ, हामीलाई सहायता पनि चाहिन्छ, हामीलाई उत्साह चाहिन्छ, हामीलाई कुनै यो चाहिन्छ, हामीलाई ठिक त्यो कुराहरू एकदमै राम्रो छ। हामी मण्डलीमा हामीले सकेकोसम्म भेट्न जाने, सकेकोसम्म सहायता गर्ने, सकेसम्म उत्साह दिने, प्रार्थना त्यो छ। तर तपाईँको भित्रको इन्टेन्सन छ, लर्ड म येशूलाई मेरो उद्धारकर्ताको रूपमा तपाईँ हामीले विश्वास गरेको छैनौँ भने भोलि त्यो सहायता नआउँदाखेरि, भोलि त्यो उत्साह नआउँदाखेरि, भोलि त्यो भेट्न नआउँदाखेरि, भोलि म प्रार्थना गर्दैछु भनेर फोन नआउँदाखेरि तपाईँलाई चर्च आउनु मन लाग्दैन खास, हो किन भन्नुहोस् त? म त मनको कुरो भन्थेँ, हेर्नुहोस् त। तपाईँ र हाम्रो स्रोत येशू ख्रिस्टलाई विश्वास गर्ने र येशू ख्रिस्टलाई पछ्याउने, मैले जुन कुरा भने त्यो सबै चाहिन्छ हामीलाई। हामी मण्डलीको अगुवाले पास त्यो गर्नु आवश्यक छ। तर तपाईँ र परमेश्वर मात्र एउटा एकदमै एउटा बन्द कोठीभित्र उभिँदै हुनुहुन्छ भने तपाईँको येशूलाई पछ्याउने त्यो स्रोत चाहिँ, त्यो जोस जे जे तपाईँ गर्दै हुनुहुन्छ त्यसको चाहिँ स्रोत चाहिँ येशू हुनु आवश्यक छ। किनभने उहाँलाई हाम्रो हृदयको कुनै पनि कुरा कतै लुकेको छ भने पनि, मैले यहाँ बारम्बार चर्चमा भन्छ, कुनै पनि एमआरआई, कुनै पनि एक्सरेले पत्ता नलगाउने उहाँको आँखाले एकदमै क्लियरली हामी त्यो उहाँले हाम्रो हृदयलाई जान्नुहुन्छ। अनि यो चार पदले पढ्दै गर्दाखेरि हाम्रो हृदयलाई उहाँले किन जाँच्नुहुन्छ, म तिनवटा कुरा भन्ने छु, तपाईँको त्यो बुलेटिनमा छैन, लेख्नु सक्नुहुन्छ तपाईँले। नम्बर 1, उहाँले हाम्रो हृदय किन जाँच्नुहुन्छ भन्दाखेरि पहिलो हाम्रो हृदयमा के छ भनेर देखाउनको लागि। He wants to expose what's in our heart. पहिलो चाहिँ हाम्रो हृदयभित्र के छ देखाउनको लागि उहाँले हाम्रो जाँच लिनुहुन्छ। व्यवस्था 8:2 हामी यो पाउँदछौँ कि तिमीहरूलाई दिन तुल्याउन, जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई ती 40 वर्षभरिको उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूको परमेश्वरले कसरी तिमीहरूलाई डोर्याउनु भयो सो स्मरण गर। तिमीहरूको मनभित्र के छ त्यो जाँच्नको लागि। इजरायलीहरूको मनभित्र यसको अलिकति सन्दर्भ चाहिँ इजरायलीहरूलाई परमेश्वरले मिश्र देशबाट चाहिँ छुटाएर ल्याउनु भयो, कनान देशमा लाँदै गर्नुहुँदाखेरि चाहिँ मरुभूमिको 40 वर्षको यात्रामा चाहिँ परमेश्वरले त्यो मरुभूमिभित्रमा हिँड्दै गर्दाखेरि उनीहरूको मनमा के थियो परमेश्वरले देखाइदिनु भयो। भने चाहिँ हाम्रो हृदयभित्र के कुरा देखाउनुको लागि परमेश्वरलाई थाहा पाउनु होइन। He knows everything. मेरो हृदयमा अहिले बोल्दै गर्दा मैले के सोचिराखेको छु उहाँलाई उहाँ जान्नुहुन्छ। र तपाईँ त्यहाँ बसेर वचन सुन्दै गर्नुहुँदाखेरि तपाईँको ध्यान कहाँ छ उहाँ जान्नुहुन्छ। There is no mystery to God what's in a heart. हाम्रो मनभित्र के छ उहाँको लागि कुनै पनि कुरा मिस्ट्री छैन खास। हाम्रो सबै कुरा जान्नुहुने अनि परमेश्वरलाई थाहा पाउनुको लागि उहाँले हाम्रो मनलाई एक्सपोज गरिदिने होइन कि तपाईँ हामीलाई थाहा पाउनुको लागि। कतिपय हाम्रो हृदयमा के छ हामीलाई थाहा हुँदैन खास कि। कहिले यस्तो शब्द बोली पठाउँछौँ हामी, अरे कहाँबाट त्यो मैले बोलिरहेको थिएँ, एकैचोटि फुट्छ खास के, विशेष ट्राफिक जाम पर्दाखेरि। सानोतिनो कुराहरू एकदमै उहाँले ठुलो ठुलो कुराले जाँच्दैन खास, सानोतिनो कुरा एकदमै ट्राफिक जाम। कतिपल्ट त्योभन्दा अलिकति गहिरो रोग, बिरामी, हाम्रो आफ्नो एकदमै मनपर्ने व्यक्तिहरू जब हामी गुमाउँदछौँ, हाम्रो जीवनमा धेरै आर्थिक ठुलो सङ्कटहरू आउँदाखेरि हाम्रो मनहरू, हाम्रो भरोसाहरू हामीले कहाँतिर राख्दैछौँ त्यो थाहा हुन्छ प्रियहरू। परमेश्वरले हामीलाई धेरैपटक त्यसरी पनि हामीलाई जाँच्नुहुन्छ, हामीलाई देखाउनु, He knows, उहाँलाई थाहा छ खास। अयुबलाई परीक्षामा प्रभुले अलाउ गर्नु पनि खास शैतानले के भन्यो, प्रभु त मलाई थाहै छैन, त्यो अयुबमा सबै कुरो भएर तपाईँलाई आराधना गरिरहेको। अनि प्रभुले के भन्नु, गएर फुटाइदियो, सबै उस गरिदियो। प्रभुलाई थाहा थियो, he was confident. प्रभु एकदमै ढुक्क थियो खास, तर शैतानलाई थाहा थिएन खास, त्यहाँदेखि फुटाइदियो। तैपनि प्रभुले अझै पनि अयुबले परमेश्वरको आराधना गर्यो। हामी हाम्रो जीवनमा कतिपटक प्रभुले यस्तो कुराहरू फुटाइदिनुहुन्छ प्रियहरू, हामीलाई देखाउनुको लागि, ताकि हामी अझै पनि उहाँमा भरोसा गर्छौँ कि गर्दैनौँ। हामी आफूलाई त्यो जब हामी थाहा हुन्छ, हामी त्यसपछि अझ बलियोसँग हामी अगाडि बढ्दै बढ्दै जान सक्छौँ। नम्बर 2, हामीलाई किन जाँच्नु छ? नम्बर 2 चाहिँ हामीलाई शुद्ध गर्नको लागि। भजन 66:10 भन्छ, किनकि हे परमेश्वर तपाईँले हाम्रो जाँच गर्नुभएको छ, तपाईँले हामीलाई चाँदीहरूलाई झैँ परिष्कृत अथवा रिफाइन्ड भनेको शुद्ध गर्नुभएको छ। हामीलाई जाँच्नको लागि उहाँले धेरै कुरा ल्याउनुहुन्छ। प्रिय, मलाई सुन्छ, यो एकदमै हामीलाई अप्ठ्यारो चुनौतीको बिचमा हामीलाई लानुहुन्छ ताकि घोर अन्धकारमय घाँटीमा भएर जानु परे तापनि हामी तपाईँ हाम्रो मुखबाट चाहिँ तपाईँको लट्ठीले मलाई बचाउनुहुन्छ भन्छौँ कि भन्दैनौँ। उहाँ त्यो जाँच्नको लागि हामीलाई उहाँले त्यो बाटोमा भएर लानुहुन्छ। मलाई सुन्छ, केवल तीव्र तापले मात्रै बहुमूल्य धातुलाई शुद्ध गर्न सक्छ। अहिले लागे घामले गर्न सक्दैन खास, यस्तो घाम 3-4 आउनुपर्छ खास के जीवनको प्रेसरले। Only the intense heat will refine the precious metal भन्छ खास। एकदमै धेरै तीव्र तापले, चापले, अप्ठ्यारो गाह्रो तातो जति भयो त्यति नै सक्कली र नक्कली छुट्टिँदै जान्छ। प्रियहरू, हाम्रो जीवनमा धेरैपल्ट हामी जब तीव्र तापको रापको महसुस, जीवनको तापको रापको महसुस गर्दछौँ, धेरैपल्ट हाम्रो जीवनमा प्रभुले हामीलाई छाँट्दै हुनुहुन्छ, प्रभुले हामीलाई काट्दै हुनुहुन्छ। तेस्रो अन्तिम चाहिँ हामीले उहाँलाई किन चाहिँ जाँच्नुहुन्छ भनेदेखि चाहिँ उहाँलाई मच्योर गर्नको लागि, हामीलाई परिपक्व बनाउनको लागि। याकुब 1:2 र 4 यहाँ चाहिँ उहाँले धेरै कुरा भन्नुहुन्छ। हे मेरो भाइ हो, तिमीहरूलाई विभिन्न किसिमका आपद विपद आए परे तिनलाई पुरा आनन्दको कुरा सम्झ। 3 पद, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ, धैर्यले त्यसको पुरा काम गर्न देऊ ताकि तिमीहरूको कुनै कुराको अभाव नभए तिमीहरू परिपक्व र पूर्ण हौ। आमेन। हाम्रो जीवनमा आएको कष्ट, आपद, विपदलाई हामी welcome गरौँ, हामी धेरैपल्ट नडाँटौँ। अन्तिम पदमा अलिकति म यसलाई अलिक बुझाउँछु। खास हामी सबै कुरा नटाँटौँ, हामी सबै कुरा शैतानबाट आएको हुँदैन प्रिय। म अन्तिममा आउँछु है त। र तपाईँ हाम्रो जीवनमा परमेश्वरले पनि कतिपल्ट अलाउ गर्दै गरेको हुनसक्छ, त्यसमा हामी बन्दै गरेका पनि हुन सक्छौँ। म मुस्ताङ जाँदै गर्दाखेरि मैले साथीको एउटा चर्च भनेको छु खास, त्यहाँ धेरै रुख छैन खास, त्यो एउटा रुख। तर हामी बप्तिस्मा त्यहाँको चर्चको पास्टरले चाहिँ बप्तिस्मा कार्यक्रम हुँदै थियो, हामी तपाईँ जाउँ सर भन्नुभयो, म तालिमको लागि गएको खास नि, म गएको त्यो ठाउँमा। अनि खोलामा पुग्नुभन्दा अलिक वर एकदम एउटा मात्र रुख रहेछ खास। त्यो रुख तपाईँको चाहिँ 10 बजेपछि ठुलो हावा चल्ने त्यहाँ, अनि त्यो हावा तपाईँको रुख धन यस्तै भएर भुइँसम्म क्या जाने रहेछ खास रुख चाहिँ त्यो रुख, अनि फेरि पछि उठेर आउने। अनि यो वचन तयार गर्दै गर्दाखेरि म एउटा खण्डलाई पढ्दै थिएँ, खास एउटा किताबलाई पढ्दै थिएँ। त्यो किताबमा एउटा यस्तो मिठो लेखेको रहेछ। त्यो किताबले के भन्यो भन्दाखेरि एकदमै ठुलो समुद्रमा गुड्ने अथवा चल्ने अथवा उड्ने जे भन्दा त्यो जहाजहरू बनाउनको लागि एकदमै धेरै हावाले हान्ने ठाउँमा उठ्न सकेको, हावाले हान्ने ठाउँमा पनि बढेको रुखहरू काटेर त्यस्तोले चाहिँ जहाज बनाउँछ अरे खास के। किन त्यो रुखले चाहिँ त्यो उसको त्यो हिटलाई, त्यो उसले हामीले त्यो बढ्दै गर्दाखेरि त्यो एकदमै रापलाई, त्यो एगेन्स्ट एकदमै ठुलो ठुलो जोडसँग बढेकोले गर्दाखेरि त्यो काठहरू बलियो हुन्छ भनेर, अनि त्यो जहाजहरू चाहिँ धेरै हावा चल्ने ठाउँमा हुर्केको काठहरूलाई प्रयोग गर्छ भनेर लेखेको थिएँ। वाउ वाउ, सबैले वाउ भन्नुहोस् त, वाउ। हामीलाई यस्तो लाग्दै थियो कि हाम्रो जीवनमा सायद जो चाहिँ एकदमै दुःखको घडीमा भएर गएको छ नि, जब त्यो व्यक्तिले सेवकाई गर्न थाल्छ नि, जब त्यो व्यक्तिले आफ्नो गवाहीहरू भन्न थाल्छ नि, अनि प्रभुले त्यो गवाहीहरूबाट धेरै मान्छेलाई प्रभुमा ल्याउनुहुन्छ। आमेन। सो तपाईँ जुन अवस्था एकदमै सायद चुनौतीपूर्ण अवस्थामा भएर जाँदै हुनुहुन्छ भने सायद तपाईँको जीवनमा परमेश्वर ठुलो सेवकाको लागि तयारी गर्दै हुनुहुन्छ। एकदमै लडेको त्यो काठहरूलाई नै छामेर त्यो डुङ्गा बनाएको जस्तै समुद्रको बिच बिचसम्म जाने डुङ्गाहरू चाहिँ एकदमै सजिलो ठाउँमा हुर्केको काठ होइन, गाह्रो ठाउँमा एकदमै एगेन्स्ट विन्डलाई एकदमै जितेको काठहरूलाई चाहिँ प्रयोग गर्ने कुरा हामी हौँ प्रियहरू, दुःखको बिचमा। 7 देखि 12 पदमा चाहिँ पावलले त्यसपछि त्यो थेसलोनिकामा हुँदाखेरि मैले तिमीलाई कसरी व्यवहार गरेँ भन्ने विषयमा त्यहाँ पावलले चाहिँ बताएको छ। आफ्नो 7 पद पढेँ मैले, उहाँ चाहिँ सबै पद पढ्दिनँ, तपाईँहरूले एकदमै नातिनीहरू 20वटा पद छ, म एकदमै बुलेट बुलेट पोइन्ट पढ्दैछु। मैले पहिले चाहिँ 6वटा पढेँ, अब चाहिँ म एकदमै छानेर पढ्दैछु। 7 पद हेर्नुहोस् त, आफ्ना बालकहरूलाई स्याहार्ने धाई आमा झैँ तिमीहरूको बिचमा हामी कोमल भयौँ, यसैले स्नेहपूर्वक तिमीहरूको चाहना गरेर हामीहरू परमेश्वरको सुसमाचार मात्र होइन तर हाम्रो प्राण समेत तिमीहरूलाई दिनु तत्पर थियौँ, किनकि तिमीहरू हाम्रा निम्ति अति प्रिय भएका थियौँ। 10 पद, तिमीहरू साक्षी छौ परमेश्वर पनि कि तिमी विश्वासीहरूका अघि कसरी हाम्रो व्यवहार पवित्र, धार्मिक र निष्कोट थियो। 11 पद, किनकि तिमीहरूलाई थाहै छ बुवाले आफ्ना छोराछोरीहरूलाई जस्तै गरी हामीले तिमीहरूलाई प्रत्येकलाई कसरी अर्ती उपदेश दिँदै र साहस पनि दिँदै तिमीहरूलाई आदेश दियौँ। नम्बर 2, हामी कसरी हामीले पाएको सुसमाचारलाई रक्षा गर्न सक्छौँ भनेदेखि नम्बर 2 चाहिँ खालसामा लेख्नुहोस्, कोमल र बलिदानपूर्ण प्रेमको साथ सेवा गर्नुहोस् अथवा जिउनुहोस्। कोमल र बलिदानपूर्ण प्रेमका साथ सेवा गर्नुहोस्। थेसलोनिकीको मण्डलीमा चाहिँ पावलले त्यहाँ लेख्दै गर्नुहुँदाखेरि चाहिँ पावलले उनीहरूकोमा हुँदा उनीहरूसँग 3 हप्ता बस्दाखेरि पावलले गरेको प्रतिक्रिया, पावलको व्यवहार को चाहिँ चित्रण 7 देखि 12 पदसम्म पावलले गर्दछ। अनि दुईवटा कुरासँग पावलले उसको व्यवहारलाई त्यहाँ तुलना गर्दछ। 7 पदमा चाहिँ स्याहार्ने धाई आमा हामी 7 पदमा पाउँछौँ। दोस्रो चाहिँ प्रेरणा दिने बुवा हामी 11 र 12 हामी पावलको चाहिँ थेसलोनिकीको मण्डलीको सेवकाई उसले आफ्नो विश्वासीलाई सिकाएको व्यवहार गरेको दुईवटा कुराहरू। नम्बर 1 आमा र बुवा। आमाले एकदमै स्याहार्ने गाह्रो। अब आमाहरूको बारेमा मैले धेरै चर्चा गर्नु परेन खास। मेरो पनि अब श्रीमती यहाँ हुनुहुन्छ, मेरो श्रीमती पनि 3जना चाहिँ छोरीहरूको आमा। अनि त्यो आमाको चाहिँ कतिवटा होइन अब जिम्मेवारी छुट्टै हुन्छ, बुवाको जिम्मा छुट्टै हुन्छ। अनि आमाको यसो जिम्मा हेर्दै गर्दाखेरि तपाईँले एकदमै टाइममा दुध खुवाउनुहुन्छ भने प्रत्येक 3-3 घन्टामा दुध खुवाउनु पर्ने त्यस्तो भन्छ, प्रत्येक 3-3 घन्टामा। अनि हेर्दै गर्दा एकदमै धेरै, यसको मतलब चाहिँ 24 आवर्स 24 घन्टा अलर्ट हुनुपर्ने, आफ्नो बच्चा के भइराखेको छ, आफ्नो बच्चाले खाएको छ कि छैन, आफ्नो बच्चा रोएको छ कि छैन खास, आफ्नो बच्चा सुतेको छ कि छैन खास, अथवा किन रोयो होइन, सबै कुरा एकदमै बुझ्नको लागि आमाले एकदम अटेन्टिभ भएर त्यहाँ हेऱ्यो भने पावलले चाहिँ थेसलोनिकीको मण्डलीमा सेवा गर्दाखेरि पावलले त्यसरी गरेको भनेर चाहिँ भन्दैछ खास। म तिमीहरूको बिचमा आमा, एउटा धाई आमाले जस्तै मैले तिमीलाई वास्ता गरेँ, त्यति मात्र होइन, अर्को पावलले चाहिँ तिम्रो बुवाले जस्तै, म 11 र 12 के खण्ड पढेँ मैले 11 हेर्नुहोस् त, बुवाले आफ्नो छोराछोरीलाई जस्तै गरी हामीले तिमीहरूलाई प्रत्येकलाई कसरी अर्थी उपदेश दिँदै र साहस दिँदै तिमीहरूलाई आदेश दियौँ। अनि यो एकदमै बुवाको काम एकदमै मोटिभेट गर्ने, त्यो उत्साह दिने, चुनौती दिने, अर्थी दिने, कहिले गाली पनि गर्ने खास। बुवाको रोल बेग्लै छ, आमाको रोल बेग्लै छ। र विश्वासमा यसलाई ल्याउँदाखेरि पावलले यहाँ के भन्दै थियो भन्दाखेरि तिमीहरूलाई दुवै कुरा हामीले दियौँ, मैले दुवैवटा कुराहरू दिन्छ। तपाईँ हाम्रो विश्वासको यात्रामा हामीलाई दुवै कुरा चाहिन्छ। कहिले हामीले एकदम उत्साहजनक, एकदमै प्रभुले प्रेम गर्नुहुन्छ, हो प्रभुले तपाईँलाई माया गर्नुहुन्छ, प्रभु तपाईँलाई एकदमै गाह्रो हुन्छ बोक्नुहुन्छ उहाँले तपाईँलाई, साह्रो गाह्रो हुन्छ, हामी एकदमै उत्साह दिन सक्छौँ। त्यस्तो वचन पनि चाहिन्छ हामीलाई। तर कहिले कहिले हामीलाई चेलाको चाहिँ चुकाउनु पर्ने मूल्य, आफ्नो क्रुस उठाएर हिँड्नु पर्यो, पश्चाताप गर भन्नु पर्यो खास बुवाको रोल। हामी यो खण्डमा तपाईँ हाम्रो विश्वासमा हामी अगाडि बढ्दै गर्दाखेरि तपाईँ हामीलाई आमाको जस्तो एकदमै वास्ता गर्ने वचन र सेवकाहरू पनि चाहिन्छ भने बुवाको जस्तो मोटिभेसन, अर्थी उपदेश दिने र कहिले गाँठ डाँट्ने सेवकाई पनि हामीलाई चाहिन्छ। प्रियहरू, मण्डलीमा तपाईँ आउँदै गर्दाखेरि हामी जहिले पनि तपाईँ कस्तो हुनुहुन्छ, राम्रो हुनुहुन्छ, राम्रो, हामी सायद हाम्रो अनुहार जहिले तपाईँलाई हाँसेको नदेख्न पनि सक्छ खास कहिले कहिले। कहिले हामी तपाईँले यो पाप गर्दै हुनुहुन्छ, तपाईँले भित्र अफिसमा छुट्टै बोलाएर यो कुरामा तपाईँले चाहिँ क्षमा माग्नुपर्छ। तपाईँको यो बोली, तपाईँको यो व्यवहार, तपाईँको यो चाहिँ आचरण, तपाईँले भनेको यो, तपाईँले आज अस्तिको समयमा जुन जुन भन्नु त हामी तपाईँको घरमा आउँदा जुन तपाईँले व्यवहार गर्नुभयो त्यो सुधार्नुपर्छ। बाइबलमा छ त बुवाको रोल सुधार गर्ने। ए मलाई गाली गर्नु आउँदैन, no, that's the role. परमेश्वरले पास्टर अगुवाहरूलाई त्यो रोल गर्नको लागि पनि यस्तो समयहरू छ, समय जुन हामी एकदम उत्साह दिन सक्छौँ, दिनुपर्छ हामीलाई। तर विश्वासमा हामी साँच्चीकै बलियो हुँदै जाने भने हामी जति पनि सेवकहरू छौँ यहाँ विभिन्न विभिन्न रूपमा र जति पनि हामी छौँ विश्वासीको रूपमा, तपाईँ हामीभित्र दुईवटै कुराहरू निस्किनु आवश्यकता छ। आमेन। 2 दिनको क्रिस्चियनले एक दिनको क्रिस्चियनलाई अगुवाई गर्न सक्छ प्रियहरू। एक दिनको क्रिस्चियनलाई अगुवाई गर्दै गर्दाखेरि तपाईँको आमाको पनि भूमिका आउनु पर्यो, उत्साह दिने, कहिले बाउको पनि तिमीले नगर, यो इसाई भएपछि त गर्नु मिल्दैन भन्न पनि तपाईँ हामीलाई। पावलले त्यही कुरा मैले तिमीहरूको बिचमा त्यो सिकाएको छु। उसले डिफेन्ड, उनले आफ्नो सुसमाचारको रक्षा गर्दै मैले तिमीलाई सिकाएको छु, तिमीले सिकाएको छु चाहिँ पावलले त्यहाँ भनेको हामी पाउँदछौँ। त्यसपछि 13 पदमा हेर्नु एकदमै इन्ट्रेस्टिङ र बिचमा पावलले एउटा त्यो सबैको बिचमा उनीहरूको विश्वास वृद्धि हुँदै गएको कारण चाहिँ 13 पदमा के भन्छ भन्दाखेरि, यसकारण यसको निम्ति हामी पनि परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँछौँ कि तिमीहरूले हामीबाट सुनेका वचन जो वास्तवमा परमेश्वरको वचन हो, सो तिमीहरूले मानिसको वचन जस्तै होइन तर परमेश्वरको वचन जस्तै ग्रहण गर्यौ। आज यो वचन प्रचार हुँदै गर्दाखेरि तपाईँले कसरी वचन सुन्दै हुनुहुन्छ? यो चाहिँ जोमेसले कुनै के भनेको खालको वचन सुन्दै हुनुहुन्छ कि त परमेश्वरको वचन हो खास? अनि हामी हरेक हप्ता शनिबार सङ्गति आउँदै प्रभु तपाईँ बोल्नुहोस् आज मसँग। आजको वक्ता को थाहा छैन मलाई, अब यो चर्चमा प्रायः अलिकति पास्टरले बोल्छ वचन, तपाईँलाई प्रायः थाहा हुन्छ खास होइन भनौँ न। तर आजको मलाई को थाहा छैन प्रभु वक्ता, तर तपाईँ मसँग बोल्नुहोस्, तपाईँको वचन जीवित छ प्रभु, म आज तपाईँको वचनमा बढ्न चाहन्छु। त तयारीको साथमा तपाईँहरू कतिजना आउनुभएको छ हात नउठाउनुहोस्, तर बिहान प्रार्थना गर्नुभयो तपाईँले तयारीको साथमा, तयारीको साथमा।
त तपाईँ र हामीले कुनै खेती गर्दाखेरि हामीले सुरुमा माटो मिलाएर राम्रोसँग सबै झारपात हराएर मात्रै हामी बिउ रोप्छौँ। त्यो बिउ चाहिँ राम्रोसँग छिटै नै उम्रिन्छ। त्यस्तो हाम्रो जीवनमा आज हरेक हप्ता शनिबार आउँदै गर्दा प्रभु मलाई आजको आराधनामा मेरो अवस्था र गाह्रो छ तर अथवा आजको आराधनासँग मलाई एकदमै हृदयबाट आराधनामा सहायता गर्नुहोस्। हामी के प्रार्थना गर्छौँ कि प्रभु आराधना सक्ने बित्तिकै वचन हुन्छ, तपाईँको वचनमा म बढ्न चाहन्छु। हालेलुया। मेरो हृदयको त्यो माटोमा मिलाउन चाहन्छु। आज कतिवटा रिस, कतिवटा राग, कतिवटा गाह्रो कुरा छन् प्रभु, म यस सबै कुरालाई छोडेर तपाईँको वचनप्रति म खुल्ला हुन चाहन्छु, मलाई निर्माण गर्नुहोस्। आजको वचनबाट कुनै कुरा आयो म मान्न चाहन्छु प्रभु। अनि यो वचन चाहिँ परमेश्वरको वचन हो भनेर जब थेसलोनिकीको मण्डलीको विश्वासीले ग्रहण गरे नि, अनि जुन ग्रुप सानो जमातले विश्वास गर्यो त्यो ग्रुप चाहिँ बढ्दै गयो। आमेन। किन यही पदले भन्छ नि त, यसले चाहिँ वचनले तिमी विश्वासीहरूमा काम गर्छ। It's the word. प्रभुको वचनले हाम्रो जीवनमा काम गर्छ। तपाईँ हामीले परमेश्वरको वचनलाई प्रभुको वचनले जस्तै हामीले व्यवहार गर्यौँ भने प्रभुको वचनले हाम्रो जीवनमा काम गर्छ। प्रियहरू, यदि यो परमेश्वरको वचन चाहिँ, यो वचन हामीलाई प्रकट गरिएको उहाँको हृदय हो। This is the God's heart revealed to us भन्छ खास के। परमेश्वरको वचन चाहिँ उहाँको हृदय हामीलाई एकदमै कागजमा लेखेर दिनुभएको खास उहाँले। यो त्यसै एउटा धर्मग्रन्थ कुनै इसाईको चाहिँ कुनै के हो, यो it is God's heart. प्रभुको हृदयमा हाम्रो जीवनप्रति, प्रभुको हृदयमा तपाईँको जीवनप्रति, प्रभुको हृदयमा मण्डलीप्रति, प्रभुको जीवनमा भविष्यको बारेमा, परमेश्वरको जीवनमा के कुराहरू उहाँको हृदयमा छ सबै कुरा हामी यो परमेश्वरको वचनमा हामी पाउन सक्छौँ। अनि यसलाई जब तपाईँ र हामीले परमेश्वरको वचनको रूपमा ग्रहण गर्दछौँ, यसले हाम्रो जीवनमा काम गर्दछ। दोस्रो तिमोथी 3:16 यसले भन्छ हामीलाई सम्पूर्ण पवित्र शास्त्र सबै एकदेखि अन्तिमसम्म परमेश्वरको प्रेरणाबाट भएको। प्रेरणा भनेको के हो खास? परमेश्वरले भनेको भनेको के? परमेश्वरको प्रेरणाबाट भनेको चाहिँ लेख्ने कलम चाहिँ अर्कै हो, मान्छे अर्कै हो, कलम अर्कै हो, कलम अर्को समातेको छ, तर प्रभुले त्यो के लेख्ने उहाँले शब्दहरू दिनुभएको खास प्रेरणाबाट उहाँले लेख्नुभएको। अनि यो चाहिँ वचन तपाईँ र मेरो लागि हो खास। यो वचन तपाईँ हाम्रो जीवनमा होला के गर्ने होला, ओ प्रभु के होला थाहा छैन, न वचन पढ्नु न। हामी धेरैजना 12को जाँच दिएर बसेको भाइ बहिनीहरू हुनुहुन्छ खास, ओ के होला वचन पढ्नुहोस् न। अब प्रार्थना त प्रार्थना उपवास 6 दिन उपवास प्रार्थना होस्, आऊ भन्नु पऱ्यो खास के, आऊ भन्नु सट्टामा बाहिर पढ्नुहुन्छ त कुरो बेग्लै हुन्छ खास। यहाँ आऊ भन्ने बेलामा त त्यो तपाईँले आऊ भन्यो भने घरमा बाउले पनि टेन्सन, आमाले टेन्सन हुन्छ खास। त जति आऊ भन्ने प्रभुले भन्नुहोस् पल्टाएर, प्रभु के हो दाजु, प्रभुले भन्छ यो पढ्दा यसले के भन्छ त्यो गर्दा अनि तिम्रो जीवनमा म आशिष दिन थाल्नेछ। आमेन। हामी त्यसैले ड्रिम चर्चमा धेरै प्रभुको वचनलाई सिकाउने कोसिस गर्दैछौँ। अनि अन्तमा 17 देखि 20 पदसम्म पावलले अन्तिममा एकदमै मिठो कुरा भनेको म त्यसमा सकिहालेँ मैले। 17 पद, किनकि भाइ हो हृदयबाट होइन तर आँखाको सोझो तिमीहरूसँग अल्प समयको निम्ति बिछोड भएका हुनाले, भनेको 3 हप्तासम्म मात्र थियो म, त्यसपछि बिछोड भएको हुनाले उत्कट इच्छाले तिमीहरूलाई आम्ने सामने भेट गर्न उत्सुकता साथ हामीले चेष्टा गरेँ, म धेरैचोटि आउने कोसिस गऱ्यौँ भने खास। 18 पद, किनकि हामी तिमीहरू कहाँ आउन खोजेका थियौँ र म पावल चाहिँ बारम्बार आउन चाहेँ अझ, तर शैतानले, सबैले शैतानले भन्नुहोस् त, तर शैतानले हामीलाई रोक्यो। म आउन खोजेको तिमीहरूको बिचमा, तर शैतानले हामीलाई रोक्यो। हाम्रो प्रभु येशू ख्रीष्ट जब आउनुहुन्छ त्यस बेला हामीले उहाँको सामुन्ने हाम्रो आशा र आनन्दको गौरव मुकुट तिमीहरू होइनौ र। त्यो 18 पदमा त शैतानले हामीलाई रोक्यो। र अन्तिम तपाईँले बुझ्दा लेख्नुहोस्, म यसलाई एक्सप्लेन गर्नु छ है त। अन्तिममा चाहिँ हामी कसरी चाहिँ सुसमाचारलाई डिफेन्ड अथवा रक्षा गर्न सक्छौँ भन्दाखेरि आत्मिक विरोधको विरुद्धमा बलियो भएर खडा हुनुहोस्। खाली ठाउँमा खडा लेख्नुहोस्। Stand strong against spiritual opposition. त्यो 18 पदमा जाउँ त खास पावलले तिमीहरूको बिचमा धेरै आउन खोजेको थियो, धेरै म विशेष पावल आउन खोजेको थिएँ, तिमी 3 हप्ता मात्र प्रचार गरेर, किन एफिसीमा पावल 2.5 वर्ष 3 वर्ष बसेको छ खास कि, कुनै ठाउँमा चाहिँ 3 वर्ष बस्ने, कुनै ठाउँमा जम्मा 3 हप्ता पनि बस्नु नपाउने खास के पावलको प्रचार यात्रामा। अनि त्यहाँ धेरै जान खोजेको छ, एकदमै जान खोजेको, तर शैतानले रोक्यो। त्यो एकदमै मन लिनुहोस् त, शैतानले रोक्यो। मलाई सोच्दै प्रिय अन्तिममा सक्ने अब जब तपाईँ हामी परमेश्वरको काम गर्न थाल्दछौँ नि, जब तपाईँ हामी परमेश्वरको बाटोमा हिँड्न थाल्दछौँ प्रियहरू, शत्रुले सक्रिय रूपमा हामीलाई बाधा दिन्छ। The enemy actively resist us, हामीलाई स्टप्स गर्छ खास। मैले सायद चर्चमा एक दुईपटक भनेको छु खास, धेरै वर्ष पहिला म इन्डियामा पढ्दाखेरि हामीलाई बाइबल स्कुलबाट डाक्टर केपी योनाले उहाँ हुनुहुन्न खास, उहाँको कहिले क्रुसेड, ठुल्ठुलो क्रुसेड हुन्थ्यो।
अनि कलेजबाट जाँदा नै 12-13वटा गाडीहरू, त्योभन्दा बढी गाडीहरू लगेर हामीलाई एक घन्टा चाहिँ गाडीमा त्यो क्रुसेडको त्यो ठुलो स्टेडियममा लगिने खास के। त्यो दिनमा उहाँले बोल्दै हुनुहुन्थ्यो खास, हामी कलेजको सबै स्टुडेन्ट जानुपर्ने, त्यहाँ अलिकति काम पनि गर्नुपर्ने, हामी गयौँ। यति धेरै मान्छे, तपाईँको अब मान्छे अब यति धेरै मान्छे आएको छ क्या। त्यो क्रुसेड सुरु भयो, वर्सिपको ब्यान्डहरूबाट वर्सिप सुरुवात गर्न थाल्यो। त्यसपछि त वर्सिपको आदि जस्तो भएको थियो, यति ठुलो पानी पऱ्यो, यति ठुलो पानी पऱ्यो है, त्यो ग्राउन्डमा मान्छे उभिन नै सकेन। तपाईँको केरलामा तपाईँ जानुभयो भने चाहिँ पानीको थोपा यत्रो यत्रो हुन्छ, यत्रो यत्रो के असिना जस्तो, यति पानी पऱ्यो। अनि अगाडि केपी नान गएर के भन्नुभयो उहाँले, म कहिले बिर्सिँदैन खास त्यो कुरा के। उहाँले के भन्नु भन्दाखेरि चाहिँ हामी यो सभालाई विसर्जन गर्दैछौँ किनभने आज शैतानले जित्यो। अरे डाक्टर केपीले भन्नुभएको आजको यो सभालाई हामी रोक्दैछौँ किनभने आज शैतानले जित्यो। अनि सबैजना हतार भएर चाहिँ गयो। त्यसपछि हामी स्टेडियममा गाडीमा चढेर अब पानी ठुलो परेको छ, तपाईँको त्यो ग्राउन्डबाट अलिकति बाहिर त झन् आधी किलोमिटर पनि होइन खास, आधी किलोमिटरबाट बाहिर आएको सबै सुक्खा, पानी परेको छैन। अनि पछि हामीलाई कलेजमा चाहिँ एनाउन्स अथवा सूचना अपडेट गर्दाखेरि चाहिँ त्यो ग्राउन्डको वरिपरि मात्रै ठुलो मुसलधारे पानी परेको। र त्यो डाक्टर केपी नानले भनेको मलाई कहिले बिर्सिँदैन कि आज शैतानले जित्यो। पावलले त्यही भन्दैछ खास यहाँ, शैतानले रोक्यो मलाई आउनुको लागि। रोकेको होइन, तर त्यो विरोध गर्ने मान्छेहरूलाई शैतानले चलाएको चाहिँ पावलले भन्दैछ है त। अब त्यो ह्याङ रोक्यो भन्दा हामी जित्न सक्छौँ, भाग्न सक्छौँ, के गर्नु, तर विरोध गर्ने मान्छेहरूलाई चाहिँ शैतानले चलाएको भनेर पावलले यहाँ भन्दैछ। तर सुन्छु मलाई, कहिले कहिले शैतानले होइन कि प्रभुले पनि कहिले हामीलाई रोक्नुहुन्छ। प्रेरित 16:6 र 7 हामी पाउँदछौँ कि पवित्र आत्माबाट, यो पावलको विषय पावल आफै लेख्दैछ, पवित्र आत्माबाट एसियामा वचन प्रचार गर्न मनाही, हेर्नुहोस् त, वचन प्रचार गर्न मनाही कसले? पवित्र आत्माले भएकोले तिनीहरू फ्रिगिया र गलातियाको इलाकामा भएर गए। मासियाको साथमा आएपछि तिनीहरूले बिथानीतर्फ जाने विचार गरे, तर हेर्नुहोस् त, येशूको आत्माले तिनीहरूलाई जान दिनु भएन। इभन गड, परमेश्वरले पनि हामीलाई कहिले रोक्नुहुन्छ प्रियहरू। पावलको प्रचार यात्रामा परमेश्वरले रोक्नुभयो, त्यहाँ नजा। शैतानले पनि रोक्छ, प्रभुले पनि रोक्नुहुन्छ हामीलाई। कसरी थाहा पाउनु त? How do you know? कसरी थाहा पाउने कि शैतानले मलाई रोक्दैछ अथवा परमेश्वरले मलाई रोक्दैछ? धेरैजना मान्छेले सिधै शैतानलाई दोष लगाइन्छ कि शैतान त तपाईँले धेरैपल्ट सुन्नु पनि भएको खास, मैले सुनेको छु खास होइन। विश्वासीले जहिले पनि दोष शैतानलाई खास, जहिले पनि दोष शैतानले। एउटा मान्छेले जहिले दोष शैतानले, एक दिन छेडबाट लगाएर दोष शैतानलाई लगाइदिएर शैतान रुँदै गरेर स्वर्गमा गएर प्रभु के गर्ने, तपाईँको मान्छे यस्तो छ, बासी भात खाइदिएछ, छेडबाट मलाई दोष लगाउँछ भनेर खास क्या। दोष सबै शैतानलाई हामी नलगाउँ। Even God can stop us. त हामी कसरी थाहा पाउने, यो सुन्ने हामी अन्त गर्नेछौँ। कसरी थाहा पाउने भन्दाखेरि चाहिँ धेरैपटक म आज पास्टर, यो चर्चको पास्टर भएकोले धेरैजना यो ठाउँमा मलाई धेरै सोधेको छन्, तर म पहिला युथ मिनिस्ट्री भन्दाखेरि चाहिँ धेरैले के कसरी थाहा पाउने त जाउँदैन सोध्थ्यो मलाई खास। अनि मैले भने एउटा उत्तर चाहिँ के भने तिमी रङ मान्छेलाई सोध्दछौ। तपाईँले मलाई सोध्दै हुनुहुन्छ भने म केही सल्लाह दिन सक्छु तपाईँलाई, बाइबल पढेको आधारमा यो हुनसक्छ त्यो हुनसक्छ, तर तपाईँ गलत मान्छेलाई सोध्दै हुनुहुन्छ। कसलाई सोध्नु पऱ्यो त? प्रभुलाई। It's to God. प्रभुलाई सोध्नुहोस्, प्रभु यो कष्ट मेरो जीवनमा छ, तपाईँले हो यो प्रभु, तपाईँले मलाई खाँदै हुनुहुन्छ कि शैतानले मलाई चाहिँ नाश गर्न खोज्दैछ? मलाई नसोध्नुहोस्। I can help, म केही त मलाई बुझ्न सहायता गर्न सक्छु त। Ask to God. त्यसैले त हामीले 14 दिनको दुईपटक प्रार्थनाको आयोजना गर्दछौँ, so that you can talk to God. तपाईँ हरेक दिन वचन अथवा हरेक दिन तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ, तर इन्टेन्सनली चर्चले नै एकदमै जानी जानी हामी अगाडि बढौँ, किनभने तपाईँको आत्मिक जीवनमा हाम्रो ठुलो चासो छ प्रिय। र परमेश्वरले तपाईँलाई रोक्दै हुन्छ, किन कहिले कहिले परमेश्वरले तपाईँको जीवनमा त्यो गर्नुहुन्छ, तिम्रो लागि अहिले होइन यो, not now, अहिले होइन, तिमी त्यहाँ नजाऊ अहिले, तिमी त्यो तयार। जस्तै धेरै वर्ष पहिला एउटा सानो, म त उमेरमा 20 वर्ष मुनिको एकजना बहिनी यहाँ मिसनरी भएर आएको थियो। अनि एक दुई वर्ष काम गरेपछि उसलाई थाहा भएछ कि म अलिकति अझै पनि तयारी रहन्छु, अनि फर्केर गयो। अहिले यो नर्स, डक्टरभन्दा अलिक मुनि नर्स पढ्दैछ, त्यसपछि आउने रे खास। आफूलाई महसुस भयो त फर्केर गयो, पढ्न गयो खास। कति प्रभुले त्यो अहिले होइन तिमी खास, प्रभुले रोक्नु छ, तर त्यो शैतानबाट हो या प्रभुबाट हो, त्यो हामी कसरी थाहा पाउन सक्छौँ भन्दाखेरि चाहिँ टक टु गड।
कुनै पनि अरू सर्टकट बाटो छैन प्रियहरू। प्रभुसँग बोल्नुहोस्, प्रभुसँग सोध्नुहोस्, प्रभु यो अवस्थामा म छु अहिले, तपाईँबाट तपाईँले के कुरो सिकाउँदै हुनुहुन्छ कि विरोध, नत्र शैतानबाट हो हामी विरोध गर्नु पऱ्यो। आमेन। त्यो चाहिँ अन्तिम, अब त्यसपछि अन्तिम हेर्नुहोस् त। अनि आजको यो वचनबाट हामी के प्रयोग गर्न सक्छौँ भन्दाखेरि चाहिँ नम्बर 1, साहसपूर्वक बोल्नको लागि इमान्दार साथ जिउनुहोस्। हामी इमान्दार, यसको उल्टो भन्यो भने इमान्दार भएन भने हामी साहसपूर्ण प्रकारले बोल्न सक्दैनौँ। खास हो किन भन्नु न, तपाईँको जिन्दगी नै मेस छ भने तपाईँ एकदमै खुलेर जोसिएर बोल्न सक्नुहुन्न। खास तपाईँको कन्फिडेन्ट, तपाईँको त्यो आत्मविश्वास नै कमजोर हुन्छ। नम्बर 2, वचनलाई परमेश्वरको वचनको रूपमा ग्रहण गर्नुहोस्। ग्रहण गर्नुहोस् आजबाट, अथवा ग्रहण गर्नुहोस् निरन्तर रूपमा। र अन्तिममा चाहिँ दियाबलसको विरोध गर्नुहोस्। दियाबलसको विरोध